Guys, welcome to my new vlog and new video. फेरि पनि तपाईँहरूको माझमा म एउटा भ्लग लिएर आएको छु, भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो भाइहरूले चिकन ल्याएको छन्, देख्न सक्नुहुन्छ यहाँ मासुहरू छ। त्यहाँ आगो बालेर हामी एउटा सानो चिकन बनाएर खान लागेको छौँ। सो तपाईँहरूले हेरिदिनु होला। फेरि पनि तपाईँहरूको माझमा म
नहाल अहिले नहाल पहिला।
भिडियो लिएर आइ नै सकेको छु। त्यही हो गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला।
दाउरा ऊ त्यो भेल्ला
मन परेमा लाइक अनि सेयर कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु। हाम्रो भाइहरू चाहिँ यता छन्। यहाँ चाहिँ यो चाहिँ छोरो के भन्छौ त, कस्तो भइरहेछ आज, के बनाएर खाने हो
मासु।
भन त, के बनाएर? मासु।
यस।
माथि मासु कतिको एक्साइटेड छौ माथि? के तिमीलाई चिकन मात्रै खान्छौ के खान्छौ भन? यसरी के हो यो, पेट्रोल हो? यसरी बल्छ आएको। यो चाहिँ मेरो भाइ हो है, कान्छो भाइ। यस्तो हाँसिदिएँ मैले भिडियो अब यस्तो घरमा फर्स्टचोटि हो नि त भिडियो बनाएको, त्यही भएर हाँसिरहेको छ। यो उ गर्नु होइन, मासु मल्छु ल म। तिमीहरू आगो सागो बाल टक्क, के गर्नु छ म उ गर्छु। खै देखाउ त, समाउ त यसो टक्क लाएर, म मासु टक्क लाएर बनाउँछु। यस्तै गर है। के के हाल्छ यसमा? तेल सेल हालेर टक्क लाएर मासु यहीँमा हालिदियो है, हालिदियो होइन? त्यो नदेखाउनु फेरि मलाई लाज लाग्छ नि।
भाँडामा हालेर मले पो हुन्छ त अनि ढङ्ग हेर यिनका।
एमा हाल्दा के हुन्न, अर्ग्यानिक बन्द गर त्यो। यत्रो तेल त यहाँ देखाउ त, देखाउ न यहाँ। धेरै नहाल, कति यति पो भइहाल्छ। टक्क लाएर मल्छौ गाइज, हल्का टाढा देखाउ, टाढा देखाउनु यस्तो खतरा लाएर है। टाढा जाऊ, टाढा टाढा देखाउनु टक्क। हेलो ल्याउ त, रोक रोक। सो गाइज, आगो चाहिँ बलिरहेको छैन, जसो तसो गरेर बनाएर बालेरै मैले तेल चाहिँ मिक्स गरेको छु। अब मसलाहरू ल्याएर उ गर्नु बाँकी छ। त्यही हो, आज चाहिँ हामीले मासु पनि धेरै होइन, कति आधा किलो हो कि एक पाउ हो क्या, एक पाउ लिएर आएको गाइज।
एक पाउ, एक पाउ।
भाइले नि खाने भनिरहेको थियो, अनि त्यसपछि हाम्रो राजेश बाबुले पनि खाने भनिरहेको थियो। आगो हेर्नुहोस्,
के बोल्नु?
हेर्नुहोस्, यहाँ चाहिँ रेडी भइसकेको छ। त्यही हो, म चाहिँ हातैभरि यस्तो छ हेर्नुहोस्। किन हाँसेको? पिसिदिनु भयो भाउजू, पिसिदिनु भयो? ए राजेश, राजेश खै? त्यहाँ चाहिँ मसला रेडी गर्दै हुनुहुन्छ हाम्रो भाउजूले। मसला रेडी गरेर
टाँचन नगर भने टाँचन मात्रै देख्यौ।
मसला चाहिँ रेडी गरेर हामी मिक्स गरेर चाहिँ हामी पोलेर स्पेसल गाउँमा त्यो हुन्छ नि, साथीभाइहरूसँग खाएको त्यो छुट्टै मजा नै बेग्लै हुन्छ।
यता हेर त्यहाँ।
हाम्रो मजा नै बेग्लै हुन्छ, तर हाम्रो यहाँ आगोले चाहिँ हामीलाई दुःख देला जस्तो छ। यहाँ त हामीले मिक्स गरेर पनि रेडी भइसकेको, आगो मात्रै बाली त बलिसकेको, पुत्तै रहेछ क्या। त्यो गाइज, अब हामी चाहिँ बनाएर खाइरहेछौँ। सो पछि देखाउँछु। अहिले चाहिँ हामी आगो बाल्छौँ, एकछिन पछि चाहिँ म फेरि पनि हामी चाहिँ अब चाहिँ यो मासु यसमा हालेर हाम्रो मसला चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यसरी टक्क लगाएर यसलाई मिक्स गर्नु पऱ्यो। आगो बलिरहेन, हल्का टाढोबाट जान, टाढा खिच्न, के हुन्छ टाढा खिच त। आगो बलिरहेन के, नजिक आइदियो। हेर्नुहोस् कस्तो खसेको। अब छाडिदिएँ। टक्क लगाएर हामी चाहिँ आधा छ, आधा चाहिँ हामी नखाउँ। हामी चाहिँ यहाँ छौँ गाइस। मेरो मोबाइलमा स्पेस छैन क्या, त्यही भएर भिडियोहरू त्यस्तो बनाएको छौँ। अहिले चाहिँ एकछिनपछि चाहिँ म अर्को मोबाइलबाट भिडियो बनाउँछु। त्यो के के छ मलाई हाम्रो चाहिँ यहाँ पाक्दैछ, जल्दैछ, पोलिरहौँ। त्यो यो कस्तो खाना कतिको एक्साइटेड छौ भन?
धेरै।
धेरै कतिको छौ बाबु कान्छा?
सधैँ खाइरह अब अलिअलि।
यस्तो चाहिँ हाम्रो सधैँ चाहिँ सधैँ हुन्छ, बट गाउँतिर आएर खानको मजा नै छुट्टै हुन्छ नि त। अब झन् साथीभाइहरू भइदिए पनि दामी हुन्छ। हाम्रो चाहिँ ऊ चाहिँ भाइ हो मेरो, ऊ चाहिँ छोरो भतिज ऊ चाहिँ हो।
अलि होचो बनाइदियो न। ऊ त्यस्तो दुइटा लिएर आऊ त। कस्तो? ऊ त्यतिर दुइटा लिएर आऊ त।
आगो फुको है,
यस्तो गरेर ठ्याक्कै त्यसलाई यस्तो बनाएर
रोक रोक
ठ्याक्कै त्यसलाई यस्तो बनाएर यस्तो बनाऊ।
ए फुको त,
बलियो।
फुको रोक रोक, छाड्दै त्यो छाड्देऊ न, त्यो तल राख, त्यो तल राख,
कस्तो दिमाग हेर न मौला। त्यसलाई उल्टो यस्तो त्यस्तो बनाएर उ गरेर न।
फुक न।
यो कस्तो बनायो त्यसलाई त्यस्तो बनाउन।
ए उस्तो भएर
अब त्यो राख।
हो त्यो राख,
भयो त।
फुक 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 फुक।
धेरै बनाए कालो हुन्छ मासु के ठाउँमा त्यस्तो हुन्छ।
त्यो गाइस आज चाहिँ हाम्रो एकदम भइरहेछ भनौँ। अब हामीले चाहिँ मासु चाहिँ खाइसक्यो।
त सारेर।